हेलो वाट्सअप गाइज, के छ सबजना आराम कुशली हुनुहुन्छ होला हैन। अनि आज चाहिँ यहाँ तालु भाइकोमा म आएको छु हैन।
तालु होइन अहिले
ए शम्भु भाइ हैन। अनि
अस्ति दामी हुन्छ नि फेरि।
शम्भुहरूकोमा चाहिँ अनि आज याम्खा हैन, ए साम्खा, साम्खा भनेको चाहिँ राई भाषामा त्यो राईहरूले भनौँ न आफ्नो
साम्खा राई भाषामा पितृ बुझाउने
पितृपूजा गर्दाखेरि चाहिँ टक्क पितृपूजा गर्नेलाई चाहिँ साम्खा भनिन्छ।
साम्खा।
अनि साम्खामा चाहिँ चट्ट
आले आले त आले पुल्ले आले नै भइरहेको छ।
हामी चाहिँ यहाँ साम्खामा चट्ट आएको छौँ।
खाने
ए गुइठा यहाँ आइज। अनि यहाँ गुइठा, ए गुइठाले हिजो कस्तो राम्रो गीत गाएर सुनाइरहेको थियो पुरै। यहाँ चाहिँ अब बल्ल बल्ल यहाँ नसुङहरू आइपुग्नु भयो। अनि त्यही भएर यहाँ को को हुनुहुन्छ, यहाँ अघिदेखिको तयारी अवस्थामा बसेको बसेको थियौँ हामी, कतिखेर आउनुहुन्छ भनेर। झन्डै 2-3 घन्टा पछाडि आइपुग्नु भयो। It's to late, तर पनि ठिकै छ। अनि यहाँ मैले सन्देश भाइलाई झन्डै चिनिनँ होइन, चस्मा लाएर आएको थिएँ म त, पुरै चस्मा लाएर यस्तो चस्मा लाएर आएको, झन्डै आँखा तिर्मिर्दै मेरो यस्तो गरेर हेरेको।
कालो थिएँ म कालो छु,
होइन होइन होइन, त्यस्तो होइन,
कालो चस्माले कालो
चस्मा होइन भाइ, होइन यार, चस्माले हो।
म कालो छु, कालो चस्माले। हाम्रो राईहरूको के भन्छ, साम्खा भन्छ होइन, अनि नेपालीमा के भन्छ अरे, पितृ बुझाउनु पर्ने छ होइन। यो भनेको चाहिँ हाम्रो दाजुभाइदेखि बाहिरको हो। यहाँ चाहिँ हाम्रो सुँगुर र एउटा भाले हुन्छ। अनि हाम्रो दाजुभाइको, मेरो दाजुभाइको चाहिँ यहाँ माथि हो। अनि त्यो ठुलो भनेको हाम्रो माछाकमा हो। माछाकमा ल यो माछाकमा भनेको चाहिँ हाम्रो दाजुभाइको हो। अनि त्यो अर्को साथी हो। अनि यहाँ आगो बाल्नु पर्ने हुन्छ, एउटा यहाँ भाले पनि राख्नुपर्ने हुन्छ। अहिले अलिकति टाइम भएको छैन, तपाईँहरूलाई सब कुरा देखाउँछौँ होइन, धेरै गर्नुहोस्। अनि हाम्रो पाहुनाहरू चाहिँ धामीहरू यता हुनुहुन्छ होइन। अनि काका तपाईँ के भन्नुहुन्छ? तपाईँ के भन्नु? स्याबास। अनि त हान्दैन।
एङ्गल के पोजहरू के ठ्याक्कै यत्तिको मिलायो भने कस्तो दामी देखिन्छ नि होइन, यस्तो यस्तो हो भने राम्रो देखिँदैन ठ्याक्क।
अनि यो फोन मैले फर्स्टचोटि मैले चलाइरहेको छु, छुइरहेको छु। अनि के गर्नु त?
होइन भनिरहेको नि सिकाएको के टक्क यस्तो।
अनि अब यहाँ चाहिँ अहिले चाहिँ केही पनि छैन होइन। अस्ति हामीले चाहिँ यसो साइड मात्र लिएको हो, आजसम्म ठ्याक्क 3 दिन भयो। अब यहाँ काम सकेपछि चाहिँ हामी यहाँ आएर बस्ने, खानासाना यतै हुन्छ। खाना चाहिँ तल घरमा खान्छौँ, तर लिएर चाहिँ आउने भनेको यहीँ हो, यहाँ पनि खाने गर्छौँ। अनि यहाँ अलिकति काम सकिरहेको छैन, त्यही भएर यत्तिकै भइरहेछ। अब 2 हप्ता एक महिनासम्म हाम्रो काम सकिन्छ, त्यसपछि चाहिँ यहीँ हो हाम्रो कन्टेन्ट हाम्रो यहीँ हुनेछ।
बास। हामी चाहिँ अब आइसकेको छौँ सुँगुर व्यवस्थापन हान्नलाई। अनि सुँगुर चाहिँ फेरि कुन चाहिँ हो, कुन चाहिँ उयो चाहिँ हो, कति केजीको होला उयो? ज्ञानी रहेछ त हो जेठो। ए भाइ च्याप्प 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 च्याप्प। यहाँ चाहिँ हाम्रो सन्देश भाइ चाहिँ अङ्कल हो, अनि यो शम्भु भाइ चाहिँ भतिजो। अनि अङ्कल भतिज मिलेर सुँगुर च्याप्प समातेर हिँडिरहेछन् केटाहरू। दाइलाई फेरि आज बियर खाएको राम चार्ज हानिरहेको होला, फेरि के गर्नु। लोकल खाने पानी बियरले त शिथिल भइसके। सुँगुरलाई नि नुहाउनु पर्ने छ, के गर्नु। ए ए ए नगर नगर, तल अहिले फेरि सफा बनाउँदैछ। मेरो हातमा चाहिँ भाले छ। ए भाले आनन्दले बसिरहेछ।
अब यसको व्यवस्था हुन्छ अहिले एकछिनमा, चट्ट व्यवस्था हान्नै पर्छ।
आले मखै छ त अनि एउटा मालेको यसको यसले धुवाउनु पर्छ।
धुनुपर्ने हो। ए यहाँ समात नि, यहाँ सबलाई धोएर सफा बनाएर अब ल बाबु धोएर ल्याऊ। धुन लागेको मान्छे बरु फोहोर भए पनि भालेलाई नुहाइदिएको छ, सुँगुरलाई नुहाइदिएको छ, सबलाई नुहाइदिएको छ। आफू चाहिँ कहिले नुहाउँदैन यो शम्भु, के गर्नु यस्तै छ। भित्र कता बाई बाई शम्भु, भित्रको भिडियोहरू त्यो सुँगुरहरू काटेको भिडियोहरू।
अब चाहिँ आमका रोडुङमा खिम्डाको बोसी है। अझ एउटा वाबा अलिक पढाएर अध्यारो चिर न। अब चाहिँ लिङपालानाका छौवा मिरे अब चाहिँ आमका रोडुङलानाका सामका है। उही आएको हिँडा आमका माचाकमा पनि हिँडे। आमका सामका हो लक्ष्मी बाजे, आमका बाजे बाबै अनि आमका मामी मिए आँगा काकी अनि मम्मी चाहिँ थुप्रो मिए होइन। अझ आमका रोडुङमा हिँड्दाको छौवा।
अलिक क्यामेरा मिलाएर
ए दाजु, हामी चामलिङ राई हो। छौवालाई हाम्रो चामलिङ भाषा चाहिँ के भन्छ भन्नु त?
छौवा, हौवा,
खोली भाग्यमानी भाइस।
बौवा, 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 कौवा।
ल, भाग्यमानी भाइस।
यहाँ चाहिँ कोको बाजेहरू पुरै गफ गर्दै गर्दै बसिरहनु भएको छ। भित्र चाहिँ अब सुँगुर कुखुरा व्यवस्थापन भइरहेछ। ए धुवै धुवाले केही देखिँदैन रहेछ।